नमस्कार अनि welcome to my daily vlog. आजको भ्लग चाहिँ सुरु गरेको छु पार्क माक्सिमारबाट। जहिले कति बसमा हतार हतार कुदेको देखाउनु होइन, आज पनि बस ढिलो चाहिँ भएको होइन, टाइम हेरेन छ 10:33कै बस थियो, आफू पनि 33मै निस्क्यो। अनि आधी बाटोसम्म हिँड्दै आएर चाहिँ यहाँ अहिले टक्क कफल्यान्ड भन्ने मार्केटको अगाडिबाट चाहिँ बसमा चढेर आइयो पार्क माक्सिमार। आज पनि जाँदैछु अफिसमा बिहान बिहानै, अलिक चिसो चिसो नै छ यहाँनिर। र फाइनली चाहिँ आइपुगेको छौँ दुबेचमा। अब गइँदैछ अफिसतिर। आउने हो, आउने हो।
के आउनु दाइ,
के हो दाइ तपाईँको नाम, शुभ नाम भनिदिनु त।
मेरो विष्णु भट्टराई।
कस्तो छ युरोपको बसाइ?
युरोप अब खासमा भनौँ भने त रियालिटीमा देख्दा जस्तो हुन्छ त्यस्तो कहिले पनि हुँदैन। दुःख त यहाँ कुकुर नपा दुःख पाइन्छ, काम भएन त्यसपछि यहाँ रुम पाइँदैन, अनि फेरि कसैले साथ दिँदैन, जसले जति सब चोर त्यस्तो हुन्छ। अब रियालिटी त्यही नै हो। अब जो सेट छ छ, जोसित काम छैन त्यो चाहिँ फाल्तु जोक्कर नै हो आखिरमा।
है, जस्तै कि म अहिलेको लागि जोकर भइरहेको छु होइन, तर पनि
हो, आफूसित डकुमेन्ट नभएपछि गाह्रो भयो कि यहाँ, या त डिपोर्ट हुनु पर्यो होइन टाइम सिद्धिएपछि।
अनि युरोपको सपना देख्नेहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने त के हो र, उहाँहरू जति हुनुहुन्छ उहाँहरूलाई आफैले भोगिसक्नु भएको दुःख होइन।
होइन होइन, नेपालबाट आउन चाहने हुन्छ नि हामीलाई देखेर अबै
आउन चाहनेलाई त अब त्यही हो, सोचेर धेरै बुझेर दायाँ बायाँ अरूसित आइडिया लिएर मात्रै आउनु होला, नभए दुःख त पाइन्छ नै।
मलाई त्यहाँ पुर्या मात्र न, तेरो एजेन्टको नम्बर मात्र दिए, अरू सबै म गरिहाल्छु नि भन्नेहरूलाई।
तर त्यस्तो त्यो सोचेर नआउनु होला। अहिले चाहिँ रुल्सहरू चेन्ज हुँदैछ, 50% क्रुसियन भाषा नजाने कुनै अर्थ छैन। प्लस अहिले नयाँ रुल्समा चाहिँ सुन्नमा आएको है, तर कतिको ट्रु हो रियल 70% चाहिँ क्रुसियनले काम पाउने, त्यसपछि 30% मात्रै बाहिरीले पाउने भन्ने कुरा छ।
होइन, हो हो, कम्पलसरी गरिदिएको छ अहिले है। क्रोएसिया भन्नु मात्र चाहिँ यो देशमा पनि धेरै दुःख छ नि त यहीँका मान्छेलाई पनि।
अब यो यसमा कतिको रियालिटी ट्रु हो अब थाहा छैन। दुःख त सबैलाई छ नि, अब सबै ठाउँबाट इलिगलहरूलाई डिपोर्ट गरिरहेछ, त्यो कारणले गर्दा पहिला अब त्यस्तो त्यति टाइट थिएन, अहिले अब बिस्तारै रुल्सहरू धेरै चेन्ज हुँदैछ।
अहिलेको लागि फेरि युरोपको इन्ट्री पोइन्ट धेरै सजिलो भनेर क्रोएसियालाई बनाएको रहेछ नि त होइन?
ल ए छैन छैन, त्यस्तो केही पनि छैन।
होइन भन्नाले नेपालीहरूले चाहिँ टार्गेट गरेर युरोप छिर्नुको लागि
त्यो नबुझ्नेले नजान्नेले चाहिँ जे पनि भन्छ। अब बुझ्नेले ट्रु गएको यहाँ आएर जसले धक्का खाएको छ नि त्यसलाई चाहिँ थाहा हुन्छ रियालिटी के हो भनेर। उसले त फ्याट त भन्दै भन्दैन नि।
भन्दै भन्दैन नि, आफ्नो दुःख देखाउँदैन नि मान्छेले।
ठिकै के छ, ठिकै छ, राम्रै छ, ओके छ, यति मात्रै
म चाहिँ फेरि कस्तो भने नि, जे गर्दैछु सब देखाइदिन्छु भनिदिन्छु क्या दाइ, बुझोस् भनेर।
होइन। ट्रु नै भनेको राम्रो नि, किनभने भोलि बिहान आएर चाहिँ हुन त मान्छेले विश्वासै गर्दैन रियालिटी रियल कुरा भन्यो भने यस्तो हुन्छ युरोपमा दुःख पाइन्छ होइन। त्योभन्दा त बेस्ट, धेरै बेस्ट त गर्मी नै भए पनि जिसिसी खाडी नै रहेछ।
खाडै नै रहेछ।
हो,
मैले पनि यो 2 महिनामा आएर चाहिँ यसो सोचेँ होइन, 70-80 हजार 1 लाख कतारमा दुबईमा कमाइरहेको साथीहरू यहाँ आएर अलपत्र परेको छ क्या।
1 लाख रुपियाँ दुबईमा कतारमा कमाउनु छ भने त्यही नै ठुलो हो। त्यसैले आफ्नो क्यापिटल चाहिँ ग्रोथ गर्नु, जम्मा गर्नु पैसा टक्क त्यही हो।
यहाँ पनि बस्ने चाहिँ 80 हजार 1 लाख त हुँदैन।
त्यसमा पनि अब 6 महिना काम भएर 4 महिना भएन भने उही लेभल बराबर उल्टै ऋण लिएर खानुपर्छ।
अनि फेरि खाडीमा 2 वर्ष कन्ट्र्याक्ट सकिसकेपछि जति थपेर बस्छु भन्दा पनि भयो, यहाँ कतिखेर बाई बाई गरिदिन्छ थाहा हुँदैन है।
भयो। यहाँ त क्रुसियनले मन पराएन भने भोलि के हानिदिन्छ, you can I don't want to need भनिदिन्छ, सिद्धियो। त्यहाँबाट कहाँ खोज्नु काम? प्रायः कम्पनीले फेरि ट्याक्स नतिरेर यहाँ वर्क पर्मिटै इस्यु हुँदैन।
ए यस्तै छ कथा युरोपको, क्रोएसियाको। अब यस्तो कुराहरू चाहिँ मैले खासै गरेको छैन, तर आज दाइले मन खोलिहाल्नु भएर चाहिँ दाइलाई यसरी क्यामेरामा ल्याएको हो। यस्तै छ है। अब हामी पुगिसक्यौँ। अब खाना पकाउने, आज मेक्सिकन खाना भनेको चाहिँ के छ हेरौँ है त, रेसिपी मेन्यु सबै हेरेर प्रिपेयर गर्ने।
ल हुन्छ।
ल आज चाहिँ म असिस्टेन्ट मात्र हो, तर बासी भातलाई टक्क फ्राइड राइस बनाएर हानिदिइहाल्ने, टक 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 गरेर आउनुभन्दा अगाडि।
आजको दिन पनि यसरी नै बित्यो, खासै केही त थिएन। अब आज मैले पकाउनु पनि परेन, म्यामहरूले नै बनाउनु भयो। तर आफूले अब गोरुको मासु बिफ नखाने भएपछि बिहानै पनि बासी भात भुटेर फ्राई राइस खाइयो। अनि उहाँहरूले खाना खाइसकेपछि पनि आफूले फेरि पनि फ्राई राइस र आलु भुजुरी बनाएर खाइयो। अनि यसो सरसफाइ गरियो, सकियो। छिटो छिटो गरेर क्लास पनि एटेन्ड गरेँ। भाषा अब एकदमै म्यान्डेटरी नै भइसकेको यहाँनिर। अनि आज पढ्दाखेरि चाहिँ नम्बरहरू क्रोएसियन भाषामा 1 2 3 4 होइन, हो त्योहरू पढियो। यस्तै नै छ जिन्दगी, युरोपको बसाइ, क्रोएसियाको बसाइ। मान्छेहरू खोइ किन आउँछन् हुरिएर। अहिले लगभग 25-30 हजारजना नेपालीहरू रहेछौँ क्रोएसियामा, धेरैजना छन्। कसैको भइरहेछ, कसैको भएको छैन कामहरू, जस्तै कि मेरो भएको छैन। सुनाउनु नै हो भने त धेरै दुःख छ यहाँनिर, तर अब जे हो त्यही हो होइन, जे छ त्यही भन्छु म, त्यही देखाउँछु। मेरो जिन्दगी पनि त्यस्तो खुसियाली चाहिँ बितेको छैन है, साँच्चै भन्नुपर्दाखेरि। सम्झ्यो भने दुःख नै छ, धेरै दुःख नै छ, तर पनि मन थामेर एकदमै पोजिटिभ भएर बस्नुपर्ने बाहेकको विकल्प केही पनि छैन। त्यही नै छ। यसरी नै मैले मेरो दिनहरू बिताइराखेको छु। दुःख नमान्नु होला, राजेश यस्तो पाराले बसिरहेछ, यस्तो गर्दैछ भनेर। I'm just trying to live my life from different angle अहिलेको लागि। जहिले त्यो तनाव लिएर होइन गाह्रो भयो भनेर अरूहरूलाई दुःख सुनाउनु भन्दाखेरि पनि पोजिटिभ माइन्डसेटका साथ अगाडि बढ्छु भन्ने चाहिँ सोचेर नै आएको हो म यहाँ। दुःख त धेरै पाइयो पहिलेदेखि नै, जिन्दगी नै सङ्घर्ष लेखिसकेपछि अब खुसी मात्र खोजेर हुँदैन, त्यही सङ्घर्षलाई त्यही दुःखलाई पनि इन्जोय गर्न सक्नुपर्छ, त्यसमा रमाउन सक्नु पर्दो रहेछ। यो चाहिँ जिन्दगीले मलाई सिकाएको पाठ हो। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यसरी सपोर्ट गरिराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ। अब साँच्चै भन्नुपर्दा मेरो मन खाने साथीहरू त छैन, मैले पहिले पनि भन्थेँ होइन, मेरो यो भ्लगै हो अहिलेको लागि सहारा। आफूलाई साह्रो नहोस्, आफ्नो भावनाहरू व्यक्त गरौँ भनेर मैले यो मोबाइलको सहारा लिएको छु, डेली भ्लगको सहारा लिएको छु। हजुरहरूले पनि सपोर्ट गरिराख्नु होला है। यति भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। Keep watching, keep supporting. Bye bye. Jay Nepal, Jay Mata.